दुधे मकैको चाम्रे यहाँ छ। Guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म के देखाउन आँट्दैछु, कस्तो मोमेन्टमा भ्लग स्टार्ट गरिरहेको छु भन्ने कुरा अब थाहा पाउनुहुन्छ तपाईँहरू। हेर्नु यो भ्यू चाहिँ हाम्रै घरबाट देखिएको भ्यू है। फेरि यो यस्तो दामी छ नि बिहान बिहानै भ्यू। राति पानी परिरहेको थियो होइन, त्यो भएपछि फेरि बिहानै खुलिहालेछ। यो हेर्न भ्यू, यस्तो नाइस भ्यू छ। अनि अर्को कुरा, सुतै सुतै छ त 8 बजिसक्यो। ल भाइ, अरू बेला मलाई उठाउनु जान्छ, आज म आइदिन्छु। ओए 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 प्रज्वल प्रज्वल प्रज्वल, अरू बेला मलाई उठाउँछ आज। ल भाइ, आज तो मैं आया अरे। अरू बेला मुझे उठाना चाहता है तू, आज तो मैं आया अरे। उठ रे, उठे उठ उठे प्रज्वल भाइ, उठ उठ प्रज्वल भाइ, उठ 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 प्रज्वल, या प्रज्वल, या फ्याम गुड मर्निङ भन नि त एकचोटि। भाइ भनिदेऊ, guys good morning.
Good morning.
Good morning. Guys, good morning. Guys, अहिले चाहिँ म माथि वडा कार्यालय गइरहेको छु। भोजपुर नगरपालिका वडा नम्बर 5 मा चाहिँ म वडा कार्यालय गइरहेको छु। त्यहाँ चाहिँ अब जन्मदर्ताको इस्युहरू होइन, त्यस्तो कुराहरू चाहिँ सल्भ हुन्छ नि त। त्यही कारणले चाहिँ हाम्रो भाइको चाहिँ जन्मदर्तामा 8मा पर्छ, 8मा त अब रजिस्ट्रेसन फर्म भर्नुपर्छ नि त। अनि त्यो फर्म भर्नलाई चाहिँ जन्मदर्ता चाहियो। अनि जन्मदर्तामा चाहिँ स्पेलिङ मिस्टेक इस्यु छ, अनि त्यो सल्भ गर्नलाई चाहिँ म गइरहेको छु। अब हेरौँ सल्भ हुन्छ हुँदैन, हुने चाहिँ गरिन्छ। यो बाटो धेरै अविस्मरणीय बाटो हो, किनभने पहिले हामी सानोमा माक्री स्कुल जाँदाखेरि यही बाटो हिँडेर हामी माक्री स्कुल पुगेको हो क्या। आजभन्दा 4-5 वर्ष 6 वर्ष अगाडि यो बाटो लुरु लुरु हिँडिन्थ्यो। यो सानो थियो बाटो, अहिले रोड बनाएको हो। तर यहाँनिर साइकल कुदाइन्थ्यो हामी है। अब यता साथीको साइकलमा आएर कुदाइन्थ्यो। यहाँनिर एउटा रुख छ होइन, त्यो रुखमा चाहिँ मेरो एकदम जीवन र मरणको एउटा त्यो जोडिएको रुख छ क्या। यो जुन छ नि यो तेर्सो, यो हो। यो 4-5 वर्ष अगाडि अलिक सानो थियो। यो रुखमा चाहिँ साइकल कुदाउनु लडेर म पछारिएको। त्यो रुख अलिकति हल्का मिस्टेकले गर्दा चाहिँ बाँचेको के म त्यहाँनिर। यो बाटो हिँड्दा त लास्टै याद आउँछ पुरानो दिनहरू, एकचोटि चकचक गर्दै हल्ला गर्दै साथीभाइहरूसँग यो बाटो हिँड्दै एकैछिनमा पुगेको स्कुल होइन। अहिले त हिँड्नै सकिँदैन। यो चाहिँ हो कामसिंगे डाँडा गाइस, यो कामसिंगे डाँडाको चौतारो है। यहाँ यो बाटो हिँड्दा चाहिँ हामी जो स्कुल पढ्दाखेरि आएर टक्क यतातिर बस्ने, यहाँ अब घन्टौँ घन्टा पनि बस्थ्यौँ क्या यहाँ, किनभने अब आनन्दको छ नि त भ्यू। यता गर्मी छ, सर तलतिरबाट हावा चल्छ, यताबाट सर चारैतिर ग्रिनेरी एकदम राम्रो देखिन्छ नि त भ्यू पनि। यहाँबाट हेर्दा वरिपरि एकदम जङ्गल जङ्गल टाइपको। त्यो हुनाले गर्दा चाहिँ एकदम मनमोहक, गर्मीको बेला थकाइ मेटाउनको लागि चाहिँ बस्ने एक सुन्दर चौतारो हो यो कामसिंगे डाँडा। कामसिंगे डाँडा चौतारो एकदम हामीले सानैदेखि सुनिआएको, यहाँ धेरै बसेको पनि। अनि काम चाहिँ आज भएन, किनभने सचिवज्यू हुनुहुन्न रहेछ वडामा। त्यही भएर अहिले चाहिँ म रिटर्न ब्याक भएर चाहिँ घरतिर जाँदैछु। भोलि पर्सि आउनुपर्छ फेरि सम्पर्क गरेर। हुन त मेरै गल्ती थियो, उहाँलाई फोन गरेर हुनुहुन्छ हुनुहुन्न, तपाईँहरू प्रेस कार्यालयमा हुनुहुन्छ हुनुहुन्न भनेर सोद्धा त अब हुन्थ्यो, मैले हिँड्न नपर्ने दुःख नपाउने हो। तर अब नसोधिकन सुई सुई आएँ। उहाँ अब नगरपालिकातिर मिटिङमा जानुभएको छ होइन, त्यो भएर चाहिँ हुन त मेरै गल्ती हो, ठिकै छ। अब माथितिर अर्को पनि काम थियो, त्यो काम पनि गरेँ, भ्लग पनि बनाउनु पाएँ, मलाई खुसी लाग्यो। Guys, you are eating right now पोलेको मकै। काम गरेर आएपछि यो खानुको स्वादै बेग्लै छ होइन बाउ?
हो नि।
कस्तो छ?
फाइदा हुन्छ नि।
फाइदा हुन्छ, फाइदा हुन्छ नि।
पोलेको मकै अब नि गजब।
गजब, एकदम गजब। म पनि खाइरहेको छु, गजब। अब खाना खाने बेला भयो फेरि। हेर्नु त है गाइज, हेर्दा हेर्दै एक गरौँ मकै पनि अब यो भाँचेर थन्काएर ढोँडिया थुपारेर जोतेर यत्रो टार रोपिसकि पो हाल्यो त। समय के निरन्तर मेहनत गरेपछि कति बेर लाग्यो यो रोप्नु। हेर्दा यत्रो टार देखिन्छ नि होइन, भिडियोमा त सानै देखिरहेको होला, तर ठुलो छ नि त टार। तर एकैजनाले 2 दिन, 2 दिन, आज सुद्धा 3 दिन भयो होला सायद। अनि के छ काम गर्नु के अप्ठ्यारो, तर गरुन्जेल चाहिँ त हो, तर लगाव भएर मेहनत भएर निरन्तर रूपमा प्रयास गर्यो भने जे कुरा पनि सक्षम छ। गाई, म चाहिँ छु भैँसीको थलामा। हाम्रो बाउ चाहिँ यहाँ भैँसी दुहुने कार्यक्रम गरिराख्नु भएको छ, सुनिराख्नु भयो होला, स्वार स्वार गरिरहेको। ए भैँसी हो, कालो कालो छ, कालो चिज देखिँदैन। यहाँ दुहेको चाहिँ म देखाउँछु तपाईँलाई।
कति छ हौ? त्यति नै हेर्दा पनि भाइ बकार न, त्यही भएर अलि अब थाक्न आँटेको क्या, ब्याउन आँटेको, थाक्न आँटेको भनौँ न, त्यही भएर अलिक कम छ। लै नभए त टन्नै हुन्थ्यो। यहाँ छ शुद्ध अर्ग्यानिक के गरेको मकै, झोल मकै।
यो मकैको चाम्रे।
हँ?
हरियो मकैको चाम्रे।
दुधे मकैको चाम्रे यहाँ छ।
आहा।
यो खानु त फेरि स्वाद हुन्छ नि फेरि यो त। अब बाउ आउनु है बाउ, भाइ पो आएन त। कोदो रोपी पनि लगभग एउटा गरेर सकियो। त्यही अवसरमा चाहिँ हामी खाँदैछौँ आज चाम्रे दुधे मकैको। यो भुटेको मकै हो क्या यो?
होइन, भुटेको, उसिनेर।
उसिनेर फ्राई गरेको मकै, उसिनेर फ्राई गरेको मकै। हेर्दा चाहिँ यस्तो छ यो, तर खाँदा चाहिँ फेरि पानी आउँछ पानी। यसको स्वाद चाहिँ गाउँघरका मान्छेलाई मात्रै थाहा हुन्छ। सहरतिर त खासै यस्तो खै खानुहुन्छ कि बा, तर खासै तर खाए पनि आजै भाँचेको मकै आजैको चाहिँ आजैको पकाएर खानु चाहिँ त्यो हुँदैन होइन। तर गाउँमा चाहिँ अहिले भाँच्यो ल्यायो उसिन्यो पकाइ खायो, त्यो चाहिँ एकदम दामी स्वादिष्ट हुन्छ नि त। हाम्रो टेक्वान्दो कराते सर पनि आइसक्नु भएको छ यहाँनिर, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसको इन्ट्री हेरौँ है त ल।
च्याम्पियन।
इन्ट्री आयो है ले, आहा, कराते मास्टर हो तेरी टेक्वान्दोको dress. Guys, this is the next day. यो भ्लग चाहिँ दुई दिनको एउटै भ्लग भयो, किनभने मसँग भिडियो टन्नै थियो अनि मैले दिनै पछि खिच्नु खिचिरहेको थिएँ, तर थोरै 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 खिचिरहेको थिएँ। त्यही खिचेकोलाई चाहिँ जोडेर मैले एउटा भ्लग बनाएर अपलोड गरिदिन आँटेको। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। फाइनल्ली हाम्रो कोदो पनि रोपिसकियो त एक गरा चाहिँ अलिकति एक दुईवटा छासा चाहिँ रोप्न मात्रै बाँकी छ। इन्स्टाग्रामको लिङ्क तल हुन्छ, त्यहाँ फलो गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching.